संस्कृति तथा नागरिक उड्डयन मन्त्रीज्यू सरकारको कामले आजै काठमाडौँ फर्किनुपर्ने भएकोले हामीलाई पुरा समय दिन सक्नु भएन र हजुर त्यसैले आफ्नो कार्यव्यस्ततालाई मध्यनजर गर्दै आफ्नो महत्त्वपूर्ण र सारगर्भित मन्तव्यसहित यस क्षेत्रमा उपस्थित भइरहँदाका अनुभूति र यहाँका बासिन्दाहरूको अपेक्षालाई सम्बोधन गर्ने गरी मन्तव्य राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ आजका प्रमुख आकर्षण माननीय रबिन्द्र अधिकारीज्यू।
कैलाली भ्रमण वर्ष 2075 को यो अभियानमा आयोजित डल्फिन क्षेत्र अवलोकन भ्रमण तथा डल्फिन उत्सव समारोहका आदरणीय अध्यक्षज्यू, यसै क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका माननीय सदस्य झपट रावलजी, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, धनगढी उपमहानगरपालिकाका मेयर, टिकापुर नगरपालिका लगायत सबै नगरपालिका र गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्षज्यूहरू, यो डल्फिनको संरक्षणमा उल्लेख्य योगदान गर्नुभएका के बाजे बुलेली बाजे भोजराज श्रेष्ठज्यू, आज सम्मानित व्यक्तित्वहरू डाक्टर मुकेश चालिसे, जो यसको अध्ययन गर्नुहुन्छ र यसलाई संरक्षणका लागि आफूलाई समर्पित गर्नुभएको छ, र सबै मञ्चमा आसीन अतिथिज्यूहरू, यो समारोहमा उपस्थित हुनुभएका सबै मान्यजनहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट सँगसँगै सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका हिसाबबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म कैलाली भ्रमण वर्षको सुरुवातमा चिसापानीको कार्यक्रममा समारोहमा उपस्थित भएको थिएँ र कैलाली भ्रमण वर्ष 2075 अगाडि बढिरहँदा खास गरिकन यस क्षेत्रमा डल्फिनको संरक्षण संसारमा मलाई लाग्दछ डल्फिन पाइन्छ तर नेपालमा असाध्यै दुर्लभ छ। त्यो यो मोहना यो नदीमा पाइन्छ र डल्फिनको अध्ययनका लागि पनि, पर्यटकीय हिसाबबाट आकर्षण गर्नका लागि पनि, अनि जल यातायातका हिसाबबाट पनि, सबै हिसाबबाट महत्त्वपूर्ण यो क्षेत्रमा तपाईहरुले डल्फिन क्षेत्र अवलोकन भ्रमणको जुन कार्यक्रम राख्नुभएको छ, म तपाईहरुलाई आयोजक साथीहरूलाई धेरै बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। र म भन्न चाहन्छु कि नेपालको समृद्धि र विकासका लागि पर्यटन क्षेत्रको विकास पहिलो शर्त हो। यद्यपि हामी कृषि र जलस्रोतको लाई त्यही प्राथमिकतामा राखेका छौँ, कृषि र जलस्रोत हाम्रा प्राथमिकताका क्षेत्र हुन्। त्यसको माध्यमबाट र त्यस सँगसँगै सरकारले अहिले सबैभन्दा बढी प्राथमिकतामा राखेको क्षेत्र पर्यटन क्षेत्र हो। तर पर्यटन काठमाडौँमा, पोखरामा, चितवनमा, अलिअलि लुम्बिनीमा यसै यसै अल्झिएर बसेको छ। त्यसो भएको हुनाले यो पर्यटनको विकासको लागि थोरै ठाउँमा अल्झिएको पर्यटनलाई देशव्यापी रूपमा पुर्याउनु पर्दछ। त्यसका लागि पर्यटकीय गन्तव्यहरू, पर्यटकीय स्थलहरू खोज्नु पर्दछ। यो अभियान सरकारले अहिले अगाडि बढाएको छ। त्यसमा कैलाली भ्रमण वर्ष एउटा सहायक त्यो पत्ता लगाउनका लागि, त्यसमा अगाडि बढ्नका लागि कर्णाली भ्रमण वर्ष महत्त्वपूर्ण, कैलाली भ्रमण वर्ष महत्त्वपूर्ण रूपमा रहेको छ। र म के भन्न चाहन्छु भने आज मैले बर्दगोरिया धाम, थारू समुदायहरूको आस्थाको धाम, त्यस क्षेत्रको तलाउ, मन्दिरहरूमा पुगेँ। त्यसको फराकिलो एरियाहरूलाई मैले अवलोकन गरेँ। सँगसँगै यो ठाउँमा डल्फिन जलयात्रा गरेर डल्फिनको अवलोकन गरे। म के भन्न चाहन्छु भने हामी 100वटा पर्यटकीय गन्तव्य निर्माण गर्ने भनेका छौँ। नयाँ अरू धेरै गन्तव्यहरू निर्माण गर्नुपर्नेछ, पर्यटकीय गन्तव्य। म यति बेला के भन्न चाहन्छु भने बर्दगोरिया धाम र यो डल्फिन यो क्षेत्र आफैमा एउटा पर्यटकीय क्षेत्र, आफैमा एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सक्छ। सरकारले यसको विकास गर्नका लागि आवश्यक कार्यक्रमहरू अगाडि ल्याउने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म यहाँ निर्वाचित प्रदेश सभाका मान्य सदस्यहरू हुनुहुन्छ, मेयर र उपमेयरहरू, अध्यक्ष उपाध्यक्षज्यूहरू हुनुहुन्छ र खास सङ्घीय संसदमा अर्थात् प्रतिनिधि सभामा यस क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। म के भन्न चाहन्छु भने सबै जनप्रतिनिधिहरूसँगको समन्वयबाट हामीले यस क्षेत्रको विकासका लागि काम गर्नेछौँ, कामलाई अगाडि बढाउनेछौँ। म यो विश्वास व्यक्त गर्न चाहन्छु। र डल्फिनको सन्दर्भमा डल्फिनको संरक्षणका लागि हाम्रो संरक्षणविद हुनुहुन्छ डाक्टर साहब, अरू सरहरू हुनुहुन्छ, हाम्रो भोजराज श्रेष्ठजी हुनुहुन्छ। यसको संरक्षणको कस्तो पूर्वाधार आवश्यक पर्ने हो? यहाँबाट डल्फिन फेरि बाहिर जाने अवस्था नआओस्, यहाँको डल्फिनको सङ्ख्या प्रत्येक वर्ष बढ्दै जाओस्, त्यसका लागि यसमा चाहिने पूर्वाधार भनेको 2 मिटर गहिराईको पानी हुनुपर्दछ र डल्फिन रमाउने ठाउँ हुनुपर्दछ। मलाई लाग्दछ त्यस्तो स्थल यो बनाउनका लागि तपाईहरू लागिरहनु भएको छ, तपाईहरू अझै लाग्नुहोस्, सरकारको यसमा साथ रहन्छ। म यही विश्वास यहाँहरूसँग राख्न चाहन्छु। अब हामी 2020लाई तपाईहरूले कर्णाली भ्रमण वर्ष, कैलाली भ्रमण वर्ष, विभिन्न ढङ्गले भ्रमण वर्ष भने जस्तै नेपाल भ्रमण वर्ष 2020 हामीले सुरु गरेका छौँ। यो सुरु गरेको हामीले यसको जिम्मेवारी लिएको, अर्थात् यो सरकार बने सँगसँगै सरकार बनेर मैले जिम्मेवारी लिँदा यो घोषणा गरेको थिएँ। अहिले खुसीको कुरा, हामीले हाम्रो देशको पर्यटन क्षेत्रमा नयाँ आशाका किरणहरू, सङ्केतहरू देखा परेका छन्। तपाईहरू सबैलाई थाहा छ, पर्यटक कसलाई भन्ने भन्ने एउटा विषय थियो। पहिला पहिला जो जहाजबाट आउँछ त्यो मात्रै पर्यटक, जहाजबाट आउने मान्छे मात्रै पर्यटक। यद्यपि हाम्रो जहाजबाट आउने 9,40,000 छ सङ्ख्या। जब सडकबाट आउने, गाडीबाट आउने पर्यटकले 5 स्टार होटलमा बसिरहेछ, 4-3 स्टार होटलमा बसिरहेको छ, धेरै खर्च गरिरहेछ, त्यो ऊ पर्यटक भइरहेछ। त्यस कारणले हामीले के बनाएका छौँ भने 24 घण्टा नेपालमा घुम्ने गरी बिताउन आएका सबै पर्यटक हुन्। उनीहरूले यहाँ बस्नका लागि, यहाँ खानका लागि, यहाँ रमाउनका लागि हामीले ठाउँ बनाउनु पर्दछ। त्यही भएर भारत र नेपालको बीचको दुईटा मन्त्री स्तरीय छलफलमा, मन्त्रालयको दुईटा छलफलमा हामीले 16वटा नाकाबाट आउने टुरिस्टहरूलाई 16वटा नाकाहरूलाई व्यवस्थित गरेर त्यहाँबाट आउने टुरिस्टलाई पर्यटकीय व्यवहार गर्ने, पर्यटकीय तथ्याङ्क राख्ने, आउने र जाने दुईटैलाई सहज बनाउने गरी काम अगाडि बढाएका छौँ। त्यस हिसाबले अहिले काम अगाडि बढेको छ र पर्यटकको सङ्ख्या पनि बढिरहेको छ। गएको यही महिनाको हिसाब गर्ने हो भने, अघिल्लो महिनाको हिसाब गर्ने हो भने, जुलाईको हिसाब गर्ने हो भने गएको जुलाईमा अघिल्लो अघिल्लो वर्षको भन्दा 73.5% पर्यटकहरू बढेका छन्। त्यस कारणले म के भन्न चाहन्छु भने हामी कहाँ जहाजबाट आउने पर्यटक 9,40,000 छन्, सडकबाट आउने पर्यटक 12 लाख छन्। अब हामीले यो सङ्ख्यालाई बढाउनु आवश्यक छ र सँगसँगै हामीले आन्तरिक पर्यटकलाई गणना गरेकै छैनौँ। काठमाडौँको पोखरा धनगढी आउने अर्थात् मेचीदेखि महाकालीसम्मको पर्यटकीय यात्रा अर्थात् स्थानीय पर्यटन, आन्तरिक पर्यटन गर्ने घुम्न जानेहरूको सङ्ख्या 50 लाख छ। त्यसले नै हाम्रो पर्यटनलाई धानेको हो, विकास गरेको हो, त्यसलाई हामीले भुल्न सक्दैनौँ। त्यस कारणले यो ठाउँमा आन्तरिक पर्यटनलाई पनि उत्तिकै बढावा दिनुपर्दछ, बाह्य पर्यटनलाई पनि उत्तिकै बढावा दिनुपर्दछ, त्यसअनुसार काम गर्नुपर्दछ। जबसम्म आन्तरिक पर्यटन बढाइएन भने बाह्य पर्यटन बढ्नै सक्दैन। त्यस कारणले यो डल्फिनको क्षेत्रमा डल्फिनको अवलोकनका लागि धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू पनि आउनेछन् भन्ने मैले विश्वास लिएको छु। यस हिसाबबाट आन्तरिक पर्यटकलाई, नेपाली पर्यटकलाई कमजोर नठानौँ। आज नेपालको पर्यटन नेपाली पर्यटकहरूकै काँधमा अडिएको छ। यो कुरालाई हामीले गम्भीरतापूर्वक बुझ्नु आवश्यक छ। त्यसअनुसार यहाँ पनि आन्तरिक पर्यटक विकास हुनेछ मैले विश्वास लिएको छु। अब अरू धेरै कुराहरू छैन। म यस क्षेत्रका केही हामीले पर्यटकीय विकासका लागि अगाडि सार्दै गरेका अथवा खास गरी केही पूर्वाधारका कामहरूका सन्दर्भमा म भन्न चाहन्छु। हामीले सरकारको जिम्मेवारी लिइसके पछाडि अहिले धनगढी एयरपोर्टलाई पर्यटकहरू आउने अर्थात् आन्तरिक अथवा बाह्य पर्यटक सबै आउने, हवाई सेवाबाट आउने पर्यटकहरूको लागि त्यस हिसाबले पूर्वाधारहरूलाई बढाउने काम अगाडि बढाएका छौँ। रात्रिको समयमा जहाज चल्न सक्ने बनाएका छौँ। अब इक्विपमेन्टबाट जहाज चल्न सक्ने बनाउने काम सुरु हुँदैछ। त्यसो भए पछाडि धनगढी एयरपोर्ट फराकिलो हुनेछ। यसको विस्तार गर्ने कामलाई हामी अगाडि बढाइरहेका छौँ र म भन्न चाहन्छु धनगढी एयरपोर्टमा अहिले जहाजहरू पनि पहिलाभन्दा बढी आउने क्रम छ। मलाई लाग्दछ 5-6वटा जहाज आउँदछन्। पहिला एउटा दुईटा जहाज आइरहने अवस्थामा अहिले 6वटा जहाज आउँदा केही फरक भएको छ। यात्रुहरू बढी आएका छन्, पर्यटक केही आएका छन् बढी। त त्यति मात्रै होइन, काठमाडौँ र धनगढीको यात्रा जुन महँगो भयो भन्ने थियो, 10,000 12,000 तिर्नुपर्ने जुन अवस्था थियो, आज प्रतिस्पर्धाले गर्दा हामीले एयरपोर्ट 22 घन्टा एयरपोर्ट चलायौँ, 17 घन्टा चल्ने एयरपोर्टलाई, जसले गर्दा बिहानै पनि जहाज चलाउन सक्ने, 5 बजेबाट जहाज चल्छ, बिहान 3 बजेसम्म जहाज चल्छ, जम्मा 2 घन्टा खाली गरेर 22 घन्टा जहाज चलाउँदाखेरि अहिले यहाँको यात्रा पनि सजिलो भएको छ, सस्तो भएको छ। पहिला त्यत्रो धेरै टिकट अब 3-4 हजारमै पाइन सक्ने भएको छ। यो हाम्रा सबैका लागि खुसीको कुरा हो। यो पछिल्लो अवधिमा भएको ठुलो परिवर्तन हो। अब यसले धनगढी जान महँगो छ भन्नु पर्दैन, कोही यात्रुहरूलाई पनि धनगढी जानको लागि धेरै महँगो पर्यो, हे 12,000 10,000 तिरेर को जान सक्छ, अझ विदेशीहरूलाई त त्यसको ठिक डबल कसरी जान सक्छ, यति पैसाले त दिल्ली पुगिन्छ भन्ने कुरा थियो। अब त्यो घटेको छ।
म यो कुरा यहाँहरूसँग राख्न चाहन्छु। र म अर्को के भन्न चाहन्छु भने टिकापुर महत्त्वपूर्ण क्षेत्र हो। टिकापुरको एयरपोर्टको सन्दर्भमा हामीले अध्ययन गरिरहेका छौँ। हामीले यो एयरपोर्टलाई काठमाडौँबाट सिधै यहाँ आउने जहाज आउने एयरपोर्टको रूपमा भन्दा पनि यो ठाउँबाट वरपरको क्षेत्रहरूमा जहाज जान सकिने सम्भावनालाई हामीले हेर्दैछौँ। त्यस हिसाबले टिकापुर एयरपोर्टलाई हामीले अध्ययन गरिरहेका छौँ। मलाई विश्वास छ यो अध्ययनबाट सकारात्मक परिणाम आउनेछ। र टिकापुर र धनगढीबाट यस आसपासका पहाडी क्षेत्रहरूलाई हवाई सेवा जोड्ने हाम्रो अर्को उद्देश्य हो। त्यो उद्देश्यका लागि अहिले हामीसँग जहाज कम छ, कम जहाज भए पनि हामी प्रारम्भ गर्नेछौँ। 6 महिना पछाडि हामीले 6वटा जहाज, साना जहाज ल्याएर त्यो आवश्यकता परिपूर्ति गर्नेछौँ। म यो पनि विश्वासका साथ भन्न चाहन्छु। र टिकापुर क्षेत्र आफैमा पर्यटकीय क्षेत्र हो। यसलाई कर्णाली र चिसापानीसँग जोडेर हामी अगाडि बढ्न चाहन्छौँ र यसलाई समग्रमा सर्किट बनाएर कर्णाली, चिसापानी, धनगढी, त्यहाँको टिकापुर, बर्दगोरिया लगायतको यो क्षेत्रको हामी शुक्ला फाटासम्म पनि पुग्नु पर्दछ। यस क्षेत्रको सर्किटहरू बनाएर हामी यसलाई महत्त्वपूर्ण पर्यटकीय सर्किट बनाएर पर्यटनको विकास गर्नेछौँ। त्यस हिसाबबाट हामीले काम अगाडि बढाएका छौँ। 100वटा गन्तव्यको पहिचान पनि यस आधारमै हुनेछ। लम्की खक्रौला सडक निर्माण, त्यसलाई अलिकति राम्रो सडक, सके 4 लेन नत्र डबल लेन, राम्रो डबल लेन भएको सडक बनाउनु अहिलेको आवश्यकता हो। मैले बिहान मान्यजीसँग पनि भनेको छु, उहाँलाई अगाडि बढ्नुहोस् त्यो सडक विस्तार गर्नका लागि। म र सिँगै सरकार साथमा छ। स्थानीय सरकारले तपाईँलाई साथ दिइरहनु भएको छ, अझै दिनुहुनेछ। किनभने त्यो मात्रै भयो भने पनि सर र छिटो आउन सकिने अवस्था छ। अर्को हामीले यस क्षेत्रको विकासको अर्को ठुलो सम्भावना देखेको कुरा के हो भने जलयात्रा हो। अहिलेको जलयात्रा त हामी डल्फिन हेर्ने क्रममा गरेको जलयात्रा, कर्णालीमा जलयात्रा अहिले भारतसँग भएका समझदारीमा कोशीको जलयात्रा, नारायणी जलयात्रा, कर्णाली जलयात्रा, कोशी र नारायणीको अध्ययन भइसकेको छ र यो अध्ययन हुने क्रममा छ। हाम्रो यो नदीहरू समुद्रसँग पुग्छन् र समुद्रबाट यहाँसम्म आउनको लागि पानी जहाजहरू, कस्ता पानी जहाजहरू हामी यहाँ ल्याउन सक्छौँ, त्यस हिसाबबाट पनि यो ठाउँ महत्त्वपूर्ण छ। र त्यो सम्भाव्यता अध्ययन गर्दाखेरि यहाँ राम्रा पानी जहाजहरू, मजौला खालका पानी जहाजहरू आउन सक्ने सम्भावना देखिएको छ। यदि त्यस्तो भयो भने यो क्षेत्र साँच्चीकै महत्त्वपूर्ण क्षेत्र हुनेछ, महत्त्वपूर्ण नाका हुनेछ, महत्त्वपूर्ण पर्यटकीय स्थल हुनेछ र यसले जलयात्राबाट समुद्र र अरू ठाउँ जोड्नेछ। मलाई लाग्दछ यसको नजिकै टिकापुर छ, यो एरिया छ। त्यसले गर्दाखेरि यसको लाभ तपाईहरूले लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब पहाडदेखि तलसम्म यसका सर्किटहरू, यसका बाटोहरू निर्माण गरेर हामी अगाडि जानुपर्दछ। तपाईहरूले अस्ति पनि मैले सुनेको छु, मेरो यसमा ध्यान गएको छ। आज मैले शिव मन्दिर हेरेर आएँ र यो मानसरोवर जाँदाखेरि पहिलाको बाटो यही नै रहेछ। अहिले नेपालगञ्जबाट जानेछ, नेपालगञ्जबाट पनि मानसरोवर जाने ठिक छ, सँगसँगै नेपालगञ्ज मात्रै एउटा बाटो हुँदाखेरि त्यहाँ धेरै भिड भयो, धेरै क्राउड भयो। त्यसले गर्दाखेरि नेपालगञ्ज सँगसँगै यो ठाउँलाई पनि, यो ठाउँबाट पनि मानसरोवर जाने बाटो खुलाउनु पर्दछ। भारतसँग केही कुरा भएको छ र यसलाई अगाडि बढाउनु पर्दछ। यसमा हामीले काम गर्नेछौँ। म यो तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म यति मात्रै भन्न चाहन्छु, अहिले खक्रौला मूल भन्सार, छोटी भन्सारबाट मूल भन्सारको रूपमा स्तरोन्नति भएको छ। हामीले यस्तै अरू पनि स्तरोन्नति गरेका छौँ। म ठान्दछु खक्रौला मूल भन्सार अहिले स्तरोन्नति भए पछाडि यहाँबाट उठ्ने राजस्व पनि बढेको हुनुपर्दछ, यहाँबाट हुने व्यापार पनि बढेको हुनुपर्दछ। अझ यसलाई अगाडि बढाएर यस क्षेत्रको विकासका लागि काम गर्नुपर्दछ। म यो कुरा यहाँहरूसँग राख्न चाहन्छु। र अहिले मैले भने जुन मानसरोवर जाने बाटो हो त्यसलाई भोलि मानसरोवर जानको लागि हामी धनगढी पनि युज गर्न सक्नेछौँ, टिकापुर युज गर्न सक्नेछौँ, जहाजका रूपमा, हेलिकप्टरका रूपमा। यसलाई पनि हामीले ध्यान दिएर काम गर्नुपर्दछ। म यति मात्रै भन्न चाहन्छु अहिले। त्यसले गर्दाखेरि किनभने यो हाम्रो आवश्यकता हो। नेपालगञ्ज सँगसँगै यस क्षेत्रको पनि विकास हुने, यहाँबाट आउने पर्यटक र यात्रुहरूलाई पनि सजिलो हुने हिसाबबाट यसलाई हामीले सोचेका छौँ। र म अन्तिममा यो के भन्न चाहन्छु भने धेरै मान्छेहरूले यसलाई सुदूरपश्चिम भन्छन्, जहाँ सुदूर पूर्व नै छैन त्यो सुदूरपश्चिम हुनै सक्दैन। यो पश्चिम मात्रै हो, खालि यसलाई सुदूरपश्चिम बनाइया हो। अब त त्यो पनि छैन। अब यो 7 नम्बर प्रदेश हो, नजिकको कर्णाली प्रदेश हो। अब अलिकति हामी फराकिलो तरिकाले सोच्नु पर्दछ। नैनीतालसँग टिकापुर जोड्नु पर्दछ, रारासँग टिकापुर जोड्नु पर्दछ, धनगढी जोड्नु पर्दछ, कैलालीलाई जोड्नु पर्दछ, फोक्सुन्डोसँग जोड्नु पर्दछ, के बडी मालिकासँग जोड्नु पर्दछ, खप्तरसँग जोड्नु पर्दछ र रामा रोशनसँग जोड्नु पर्दछ। र यो क्षेत्रमा भारतको नजिकका पर्यटकीय स्थलहरूसँग जोड्नु पर्दछ। त्यसो भयो भने मात्रै यो अगाडि जान्छ। त्यसकारणले यहाँको पर्यटक व्यवसायी साथीहरू, यहाँको स्थानीय जनप्रतिनिधिहरू, नगरपालिका उपमहानगरपालिकाका साथीहरूले भारतको व्यवसायीहरूसँग जोडेर यात्रुहरू आउने र जाने बनाउनु पर्दछ। नैनीताल जानका लागि टिकापुर बास परेर बसेर नैनीतालमा आएको, उताबाट आएको पर्यटक नैनीतालबाट मात्रै फर्कन्छ, त्यसलाई यहाँसम्म ल्याउने कामका लागि हामीले मेहनत गर्नुपर्दछ। यो मेहनत पूर्वाधारको निर्माणसँगै गर्ने हो। यो मेहनत गरियो भने म भन्दछु 2 वर्षमा यो ठाउँको मुहार परिवर्तन हुनेछ, 2 वर्षमा पर्यटकीय गतिविधि एकदमै वृद्धि हुनेछ, यहाँको आयमा परिवर्तन आउनेछ। यसका लागि तपाईँहरू सबै लाग्नुहोस्। यहीँ मात्रै रिगेर हुँदैन, अलिकति टाढा टाढासम्म पुगेर तान्ने प्याकेजहरू बनाउने, सस्ता प्याकेजहरू बनाउने। अघिल्लो पटकमा आउँदाखेरि प्याकेजका लागि हवाईजहाजको टिकट सबैभन्दा समस्या भन्नुभएको थियो, अब त्यो चाहिँ छैन, अब घट्छ, घटिरहेछ। त्यसले गर्दाखेरि अब नयाँ तरिकाबाट जानु आवश्यक छ। यसका निम्ति तपाईँहरू सबै लाग्नुहुनेछ र सरकारको पूर्ण सहयोग रहने म विश्वास व्यक्त गर्न चाहन्छु। र मलाई यो कार्यक्रममा बोलाउनु भयो, धन्यवाद दिन चाहन्छु। सबै समय रहन सकिनँ, क्षमा चाहन्छु। अरू मान्य सदस्यहरूका कुराहरू सुन्न पाइनँ, त्यसका लागि पनि म क्षमा चाहन्छु। तर तपाईँहरूले दिएको ज्ञापन पत्र, तपाईँहरूको भावना, यस क्षेत्रको विकास गर्ने तपाईँहरूको भावनालाई मैले पनि बोकेर गएको छु। अवश्य यसलाई बिर्सने छैन। यस क्षेत्रको विकासका निम्ति मैले सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट गर्न सक्ने सम्मका कामहरू गर्ने वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।